साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। फाइनली म चाहिँ अहिले केटिएम आइसकेँ होइन। काठमाडौँ आएर खानासाना खाएर अब चाहिँ मेरो होइन फाइनल फ्लाइट आइसकेको छ। फाइनल फ्लाइटमा नाम आएपछि चाहिँ हामी इपिएस कार्यालय जानुपर्ने हुन्छ। त्यहाँ अब आफू प्रोसेस गर्नको लागि त्यहाँ अब बिमाहरू गराउने, श्रम सम्झौता गराउने होइन, यताउति विभिन्न प्रोसेसहरू गर्नुपर्ने छ त्यहाँनिर। त्यहाँ चाहिँ म त्यही भएर त डकुमेन्टहरू बनाउनको लागि भनेर चाहिँ इपिएस कार्यालय गोर्खुतिर जाँदैछु। आज कति जाडो छ है, हाम्रो चितवनमा त गर्मी छ, यतातिर पुरा जाडो रहेछ होइन। मेरो फ्लाइटको डेट नजिकै आएको छ, भोलि चाहिँ मेरो मेडिकल रहेको छ फ्लाइटको लागि भनेर भिडियो परीक्षण गर्छ होइन। त्योभन्दा अगाडि सम्पूर्ण डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ होइन। त्यो डकुमेन्ट बनाउनको लागि भनेर चाहिँ म चाहिँ ट्याक्क लगाएर इपिएस कार्यालयतिर, गोर्खु कार्यालयतिर जाँदैछु होइन। त्यहाँ दाइलाई पनि कल गरेको छु सेन्टरमा, त इपिएस कार्यालय अगाडि हुन्छ नि त फर्म भर्ने मान्छेहरू, त्यसमा गइरहेको छु। भोलि चाहिँ अब मेडिकल हुन्छ र रातो टोपी पनि फाइनली आउँछ साथीहरू भोलि होइन। त्यही भएर आज म जाँदैछु। हेरौँ आजको भ्लग के कस्तो हुन्छ, कसरी बनाउनु पर्ने रहेछ डकुमेन्टहरू। फुल भिडियो हामी लिएर आउनेछौँ है, हेर्दै गर्नु होला। साथीहरू म फाइनल फ्लाइट आएपछि म जान थालेको छु होइन। डकुमेन्टहरू हजुर यहाँ मेरो यतै भइसक्यो हजुर। त्यहाँ चाहिँ कोरियाको लागि भनेर अब फाइनल फ्लाइटको लागि भनेर म आउँदैछु है। इपिएस कोरिया शाखामा आइसकेको छु होइन। तपाईँहरूको पनि के कतिको प्रोसेस भइरहेको छ है। मेरो अगाडि चाहिँ इपिएस कोरिया शाखा देखिसकेको छ मैले, त्यहाँ इपिएस कोरिया शाखा अगाडि छ। फाइनल फ्लाइटको प्रोसेसहरू के कस्तो हुँदो रहेछ हेरौँ है त।
र साथीहरू फाइनली मेरो यता चाहिँ डकुमेन्ट सकुमेन्ट सबै बनेर रेडी भइसकेको थियो होइन। मैले दाइलाई पहिल्यै नै भनिसकेको थियो मेरो डकुमेन्ट रेडी गर्दै राख्नु भनेर। यहाँ चाहिँ तपाईँको रहेको छ होइन, बिमाहरूको बारेमा, इन्सुरेन्सको बारेमा होइन, बिमा इन्सुरेन्स पैसाहरू तिरेको बिलहरू सम्पूर्ण चिज यहाँ स्टिच गरेर राखिदिनु भएको छ होइन। मेरो खाता अनुसारको राखिदिएको छ है, आफ्नो नामहरू पासपोर्ट नम्बर अनुसारको त बिमाहरू तिरेको भनेर यहाँ देखाइसकेको छ है होइन। हामीले बिमाहरू गर्नुपर्ने हुन्छ है साथीहरू, पैसाहरू लाग्छ यसलाई पनि 20,300 जति तिर्न पर्ने हुन्छ अल टोटल गरेर है। तपाईँले यो डकुमेन्ट देखेपछि त होइन भोलि होइन इपिएस कार्यालयमा रातो टोपी आउँछ, देख्न सक्नुहुन्छ इपिएस कोरिया शाखा होइन।
ट्याक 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 हाम्रो सन्दीप दाईकोबाट छ है यहाँनिर चाहिँ।
मेरो सम्पूर्ण प्रोसेस चाहिँ जेएसआर फोटोकपी सेन्टर होइन, इपिएस कार्यालयको गेट अगाडि नै रहेको छ होइन। देख्नुहुन्छ सबैले आफ्नो आफ्नो प्रोसेसको लागि भनेर धेरैजना आउनुभएको छ साथीहरू। यसरी नै तपाईँहरूले होइन यताबाट चाहिँ प्रोसेसहरू गर्न सक्नुहुनेछ है। हस् धन्यवाद, कामसाहमनिदा।